माथि पनि आओस् है हस्पिटल पनि।
शहीद दिवस रहेछ, त्यही भएर सबै सरहरू फलफुल बाँड्न आउनु भएको छ।
अब त अरू यहाँ म चाहिँ एउटा आज नेपाल निजामती कर्मचारी सङ्गठनको शहीद दिवस।
ल यो निजामती कर्मचारी दिवसको उपलक्ष्यमा
आज निजामती कर्मचारी सङ्गठनले शहीद दिवसको अवसरमा बिरामीहरूलाई तपाईँको शीघ्र स्वास्थ्य लाभको
एउटा यो बेड यहाँ बिरामी हुनुहुन्न? ए भएछ।
यो आज कर्मचारीहरूले शहीद दिवसको अवसरमा
नेपाल निजामती कर्मचारी सङ्गठनले यो बिरामीहरूलाई
उता भयो,
त्यता भइसक्यो,
त्यता पनि भयो।
त्यता दिइसक्यो।
वितरण कार्यक्रम
शीघ्र स्वास्थ्य लाभको कामना सहित कर्मचारी सङ्गठन जिल्ला कार्य समिति बर्दियाले शहीद मनोज झपेन्द्र सुरेन्द्र विश्वकर्माको वितरण गरेको छ। तपाईँहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछ नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति बर्दियाले है।
शहीद हाम्रै कर्मचारी शहीदहरूलाई सम्झिएर पनि आज यस बर्दिया अस्पताललाई अझ बिरामीहरूलाई सम्झिदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी सबै सङ्घ सङ्गठनहरूले यसरी अस्पताललाई सम्झिएर गर्दाखेरि चाहिँ अस्पतालका बिरामीहरूले केही सेवा अलिकति उनीहरूलाई चाहिँ मनोबल बढ्ने, रोगहरूलाई अब कति त गरिब छन्, यसरी फलफुलहरू खान नपाउने पनि छन्, यिनलाई पनि अलिकति सहयोग हुने हुनाले यसरी सबै कार्यक्रम गर्दाखेरि अस्पताललाई सम्झिदिनु हुन र अन्य कार्यक्रम गर्दा पनि सम्झिदिनु हुन अनुरोध गर्दछु।
बिरामीहरूलाई फलफुल वितरण कार्यक्रम राखेका हौँ।
भर्ना भइरहनु।
हामी कर्मचारी नै हौँ, कर्मचारीकै हो। सर्वप्रथम म शहीदहरूलाई हार्दिक श्रद्धासुमन र नमन गर्न चाहन्छु। हामीले यही सन्दर्भमा हिजो हामीले नेपालगञ्जमा बाँके र बर्दियाको संयुक्त कार्यक्रममा नेपालको ट्रेड युनियन आन्दोलन इतिहास, उपलब्धि र आवश्यकता विषयमा वृहत गोष्ठी कार्यक्रम सञ्चालन गरेका थियौँ र आज हामीले शहीदहरूकै स्मरणमा विगतका वर्षहरूमा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका थियौँ। कहिले रक्तदान, कहिले वृक्षारोपण, कहिले राहतका कार्यक्रमहरू वितरण गर्दै आएको सन्दर्भमा यो वर्ष हामीले बर्दिया अस्पतालमा रहेका बिरामीहरूलाई फलफुल वितरण गरेर मनाउनुपर्छ भन्ने निर्णयका साथ हामीले यो अस्पतालमा रहेका बिरामीहरूलाई फलफुल वितरण गरेका छौँ र यो अस्पतालमा रहेका बिरामीहरूको यो दिवसको अवसरमा शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक सहसचिव कलाज गौतमज्यू।
फलफुल वितरण कार्यक्रम समापन गरिदिनु हुन नेपाल निजामती कर्मचारी संगठन जिल्ला।